नमस्कार। सम्पूर्ण साहित्यिक मनमुटुहरूमा साहित्यिक अभिवादन। समुन्नत समाजका लागि समावेशी आवाज सामुदायिक रेडियो टिकापुर एफएम 101 मेगाहर्जको छन्द कविता विशेष कार्यक्रम मृदुलयको एउटा अर्को नयाँ अङ्क लिएर म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार यहाँहरू समक्ष उपस्थित भइसकेको छु। मलाई प्रविधिमा साथ दिइरहनु भएको छ प्राविधिक मित्र रत्नजीले। यहाँहरूले कार्यक्रम मृदुलय www.tikapurfm.org र मोबाइल एप्स टिकापुर एफएमबाट पनि विश्वभर एकसाथ सुनिरहनु भएको छ। आदरणीय श्रोताहरू, आजको मृदुलयको पहिलो कविता प्रस्तुत गर्दैछु। सुम्बेक इलाम नगरपालिका वडा नम्बर 2 इलामका स्रष्टा कवि दीनानाथ पोखरेलज्यूको द्रुता छन्दमा रहेको कवि के गर्दछन् शीर्षकमा रहेको यो कविता। काव्य साधना गर्दछन् कवि, रुग्ण भावना फेर्दछन् कवि, सिर्जना कला बोक्दछन् कवि, भ्रष्टता विषय ठोक्दछन् कवि, चेतमा नयाँ शक्ति भर्दछन्, विश्वमा मिठो शान्ति छर्दछन्, कर्मका मिठा गीत गाउँछन्, कृत्य भावमा प्रीत लाउँछन्, बाँड्दछन् सधैँ ज्ञानका कुरा, अन्धकार त्यो फाड्न छन् छुरा, आश बाँड्दछन् त्रास फाड्दछन्, दम्भ फाड्दछन् जोश बाँड्दछन्, सभ्यता उचो राख भन्दछन्, कृत्यका कला पस्क भन्दछन्, भोग रोक यी शत्रु मान्दछन्, कर्मका कला मित्र ठान्दछन्, काव्यमा क्रिया दिव्य छर्दछन्, सौख्य वृद्धिको भाव भर्दछन्, लौ न ए युवा देश बोकयो, भ्रष्ट शत्रु हुन्छ कुघोपत्यो, बाह्य दृष्टिमा सूर्य पूर्ण छन्, भित्र हेर्न यी काव्य गाउँछन्, चिन्न सक्दछन् कृत्यका कला, कर्म गर्दछन् विश्वकै भला, कर्म गर्दछन् विश्वकै भला। सुम्बेक इलाम नगरपालिका वडा नम्बर 2 इलामका स्रष्टा कवि दीनानाथ पोखरेलज्यूलाई द्रुता छन्दमा रहेको कवि के गर्दछन् शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। हाल भारतमा कार्यरत धनगढी कैलालीका स्रष्टा कवि चन्द्र बोरा डोटेलीज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको बिन्ती गरे सुन्दिनु शीर्षकमा रहेको यो कविता। हे न्यायालय न्याय दे अब छिटो, बिन्ती गरे सुन्दिनो, न्यायाधीश समाजको हित भलो, हेरी विचारी लिनु, गर्ने छौ अब न्याय देश हितमा, होला सबैको जय, यो अन्याय भयो भएन अब त हेर्ने छ न्यायालय, गर्छन् ताण्डव देशभित्र हिले लुट्दै बसेकाहरू, तिनको रजगज खेल माल बलियो, देखिन्छ यो के गरौँ, शङ्काको पगडी छ भित्र मनमा, लाग्दैछ उस्तै भय, यो अन्याय भयो भएन अब त हेर्ने छ न्यायालय, साह्रै दम्भ घमण्ड गर्छ जनता, हैरान छन् यो घरी, राणा काल समान देखिन गयो यो मूर्ख आडम्बरे, कस्तो यो गणतन्त्र हो मुलुकको, छैनन् कुनै निर्भय, यो अन्याय भयो भएन अब त हेर्ने छ न्यायालय। पहिले रावण रामले समरमा मारे घमण्डी थियो, कंसैको जसरी विनाश गरियो, श्री कृष्ण जाग्नु भयो, तिम्रो नाश हुनेछ यो सुन सबै, हाम्रो छ यो आशय, यो अन्याय भयो भएन अब त हेर्ने छ न्यायालय। जस्तो कौरवले गरे मन परी, लाग्दैछ उस्तै अब, अत्याचार मिटाऊ अर्जुन बनी, जागौँ जगाऊ सब, चुप्प लागि अब बस्नुहुन्न जनता, नेपाल बस्ने भए, चुप लागि अब बस्नुहुन्न जनता नेपाल बस्ने भए, यो अन्याय भयो भएन अब त हेर्ने छ न्यायालय। यो अन्याय भयो भएन अब त हेर्ने छ न्यायालय। हाल भारतमा कार्यरत धनगढीका स्रष्टा कवि चन्द्र बोहरा डोटेलीज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको बिन्ती गरे सुनदिनु शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। हाल मलेसियामा कार्यरत दाङका स्रष्टा कवि तारा विष्ट छन्दार्पणज्यूको लेखनी शीर्षकमा रहेको स्रग्विणी छन्दको यो कविता। लेखनीले रचोस् देशको वेदना, लेखनी नै बनोस् योजना चेतना, रक्तको राख है लेखनीमा मसे, देश लेख्दै गरोस् दिव्य यो लेखनी, दुःख हाम्रा सबै लेखनीले रचोस्, दर्दका भारती लेखनीले सहोस्, भ्रष्ट छन् देशका राजनीतिज्ञ, बुद्धि श्री शारदा ज्ञान देव थपे, शक्ति हो लेखनी राष्ट्रको गौरव, धार तीखो बनोस् काव्यमा पौरख, शब्द खोजु यहाँ लेखनीमा पसे, छन्दको भावमा लेखिने जीवनी, ग्रन्थ एउटा रचु देश नेपालको, माथ होस् लेखनी उच्च सै पालको, रक्त रातो बगोस् रंग रातो रहोस्, युद्ध गर्ने कला लेखनीले सिकोस्, बुद्ध सीता यही जन्मिए चर्चिए, देश छोडी युवा खै कहाँ दौडिए, हो सहारा सबै लेखनी नै यहाँ, वृद्ध बच्चा युवा को यही हो कथा, वृद्ध बच्चा युवा को यही हो कथा। हाल मलेसियामा कार्यरत दाङका स्रष्टा कवि तारा विष्ट छन्दार्पणज्यूलाई सर्गविणी छन्दमा रहेको लेखनी शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। सिरान्चोक 7 उपल्लो गोहरे गोर्खाका स्रष्टा कवि केशव प्रसाद ढकाल प्रीत ब्रिज्यूको संविधान शीर्षकमा रहेको भुजङ्ग प्रयात छन्दको यो कविता। हटाएर राजा प्रजातन्त्र आयो, पराईहरूको प्रशंसा जगायो, हरायो हरायो भएको निशान, भयो एक खोस्टो यहाँ संविधान, जलाए भएको चलाए अरूको, कतै हर्ष उधी कतै भो विरोध, भएनन् समस्या कसैको निदान, भयो एक खोस्टो यहाँ संविधान, असत्कर्म गर्दै ठुलाले कमाए, कमाए जमाए खुसीमा रमाए, धनैतर्फ ज्यादा दिनाले त ध्यान, भयो एक खोस्टो यहाँ संविधान, उठाएर माटो उचो बन्न सक्थ्यौं, फुलाएर छाती डुली हिँड्न सक्थ्यौं, जुटे तोड्न धेरै हिजोको विधान, भयो एक खोस्टो यहाँ संविधान, हिजोको कहानी मनैमा मगुन्छो, मियो नै नजाति भनेको म सुन्छो, नखुल्दा निशानै हरायो बिहान, भयो एक खोस्टो यहाँ संविधान, भयो एक खोस्टो यहाँ संविधान। सिरान्चोक 7 उपल्लो गोहरे गोर्खाका स्रष्टा कवि केशव प्रसाद ढकाल प्रीत बिज्यूलाई संविधान शीर्षकमा रहेको भुजङ्ग प्रयात छन्दको मिठो कविताका लागि आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। राङका सिक्किम गान्तोकका स्रष्टा कवि मोहन गौतमज्यूको शंखनाद शीर्षकमा रहेको शार्दूल विक्री छन्दको यो कविता।
मान्छेले किन गर्दछौ अहितको ढाल्ने र झोस्ने कुरा, गर्छौ व्यर्थ यहाँ अनावश्यकको ठोक्ने र टोक्ने कुरा। मान्छे दानव बन्नुहुन्न कहिल्यै भन्ने मनैमा गुनौ, सर्वोत्कृष्ट विवेकशील तन हौ भन्ने सबैले बुझौ। मिल्ने गर्छ यहाँ गुडी मनुजको जुझ्ने अहंकार हो, मिल्ने गर्छ विचार लाख गुण यो बाज्ने दुई चार हो। मिल्ने नै गुण धेर हुन्छ सबको जोख्दै उचाले भयो, मिल्ने रंग चढो सबै तनभरि धरती बनो स्वर्ग यो। पीडा मर्महरू अथाह सहने उस्तै छ त्यो धड्कन, मर्कामा म परे भनेर मनमा व्यर्थै हुने मन्थन। उस्तै सास सदैव फेर्छ उसले उस्तै छ रातो खुन, उस्तै भोक र प्यास हुन्छ उसको उस्तै धरा काञ्चन। उस्तै नाक र कान हुन्छ उसको सुँग्ने र सुन्ने अनि छाला हाड र मासुको रगतको देखिन्छ मान्छे पनि। दुख्दा रुन्छ कठै दुखेर तनमा हाँस्ने हँसाए पनि, ठ्याक्कै मिल्छ सबै स्वभाव जनको बुझ्दा सबैको पनि। रोकौं है कुरुक्षेत्र भो भुवन यो मान्छे हुँदा दुर्जन, शान्तै शान्त बनोस् जसै भुवन यो पारौं उज्यालो मन। आत्मा शान्ति बनोस् सबै मनुजको के मिल्छ आक्रोशले, संसारै भरि शङ्खनाद सुनियोस् यो शान्ति सङ्घोषले। संसारै भरि शङ्खनाद सुनियोस् यो शान्ति सङ्घोषले। राङ्का सिक्किम गान्तोकका स्रष्टा कवि मोहन गौतमज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको शङ्खनाद शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। सानोठिमी भक्तपुरकी स्रष्टा कवि इन्दिरा परियासज्यूको मन्दाक्रान्ता छन्दमा रहेको हेमराज्य शीर्षकको यो कविता। शैलेन्द्रीको चपल धरती लाग्छ सेतो गलैचा, घुम्टो ओढी प्रकृति दुहिता खोज्न लागिन फलैचा। ढाक्यो सारा रनवन सबै हुस्सु हाँस्यो रमाए, हेमन्तेले अवनी तलमा गर्नु थाल्यो रजाए। बाला वृद्धा सकस सहँदै खोक्न लागे दुखेर, तातो पानी मधुर मसला खान थालुन बुझेर। न्यानो न्यानो रवि किरण होस् बाँच्नलाई धरामा, प्राची हाँसलिन् मुसु मुसु गरी शीतल उक्दा गरामा। सिरकानाले पटपट पिटी बढ्न थाल्यो तुसारो, गर्दैछन् भास्कर पनि छिटो भेट्न, गर्दैछन् भास्कर पनि छिटो भेट्न सन्ध्या हतारो। लेकालीका कहर सुरु भो हेर आँखा दबेका, पाखा लाग्छन् छहिउ धवला झुण्ड बन्दै जमेका। भोले गौरी गिरी शिखरमा मन्द हाँस्दै रमाई, गर्छन् धेरै अनुपम कला सिर्जना जो जगाए। मिल्छन् क्यारी मृदुलपनले शत्रु हुन् ती विरोधी, थाप्छिन् गौरी सजल ममता हुन्न कोही अघोरी। कालो बर्को प्रकृति जगनै उड्छ घुम्टो धराले, भोकै सुत्लान् कहर सहँदै दुःख पाए चराले। भौतारिन्छन् वरपर कुदी भोकले ती बिराला, बाटोमा छन् थुर थुर गरी हेर बच्चा निराला। बाटोमा छन् थुर थुर गरी हेर बच्चा निराला। सानोठिमी भक्तपुरका स्रष्टा कवि इन्दिरा प्रयासज्यूलाई मन्दाक्रान्ता छन्दमा रहेको हेमराज्य शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। धरानका स्रष्टा कवि मचिन्द्र खत्रीज्यूको पञ्चचामर छन्दमा रहेको केही बन्न सकिनम शीर्षकको यो कविता।
समान गद्य पद्यमा बगेर नाद गर्नु छ, उजाड भीर कन्दरा सुवास दिव्य छर्नु छ। प्रकाण्ड तेज रोशनी समूल काव्यमा भरी, डुबेर काव्य ताल यो अनन्त काल भर्नु छ। म भानु बन्न सक्छु के न लेखनाथ बन्दछु, न लेख्न सक्छु यो कतै न काव्यकार भन्दछु। कहाँ कता छ यो ममा कला गला न लेखनी, छ जो यता सबै कुरा दया र दृष्टि देखने। न काव्य भेलमा परे न जालमा फसे कतै, न मौसमी झरी सरी झरी बनी खसे कतै। कहाँ बने भदौ कडा सताउने सबैतिर, न बन्न नै सके म यो रसाउने उचो शिर। कहाँ बने समीर यो बसन्तको नयाँ सखे, सुसाउँदै कहाँ गरे गुराँसका बुटा कते। कहाँ पुगे हिमालका मटाकुरा तथा शिर, नपुग्न नै सके कहीँ प्रकाशमा म आखिर। नदी बनी बगे कता सिँचाइमा दिँदै जल, बने न उब्जनी कतै न वृक्षको कुनै मल। न फुल्न नै सके कतै न फल्न नै सके कतै, न चट्ट बोटबाट यो म झर्न नै सके कतै, न चट्ट बोटबाट यो म झर्न नै सके कतै। धरानका स्रष्टा कवि मचिन्द्र खत्रीज्यूलाई पञ्चचामर छन्दमा रहेको केही बन्न सकिन शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। हाल काठमाडौँ महानगरपालिका 16 बालाजुमा रहनुहुने बिनपा 4 बट्टा नुवाकोटका स्रष्टा कवि कृष्ण प्रसाद पौडेल जस्ता घरीज्यूको शार्दूल विक्री छन्दमा रहेको वृद्ध चिन्तन शीर्षकको यो कविता। पाका मानिस सोचका सगर हुन्, सद्भावका यार हुन्, साह्रै उत्तम सूचना छरिदिने सञ्चारका तार हुन्। दिन्छन् माफ अनेक क्षुद्रमतिका सन्तानका कर्महरू, दिन्छन् माफ अनेक क्षुद्रमतिका सन्तानका कर्मका। साँच्चै यी समान हुन् भुवनका निर्माणका धर्मका। कैयौं क्रन्दन विघ्न कर्तुतहरू हुन्छन् सयौं उल्झन, पीडा चोट प्रहार बल्झनहरू सक्छन् सबै बिर्सन। वृद्धा वृद्धहरू भए अवनीमा हट्छन् हजारौं दशा, हाम्रा अङ्ग प्रत्यङ्ग पैदलहरू जागा हुने छन् नशा। पाका मानिसमा सुरम्यपनका भोगाईका चाङ छन्, अर्तीका शुभ लाभका रहितका कल्याणका सूत्र छन्। राम्रो जीवन बाँच्न हाँक्न सकिने आधारका सार छन्, के गर्दा उपकार हुन्छ जगमा भन्ने कला शिल्प छन्। वृद्धा वृद्ध पिता र मातृजनका चिन्ता व्यथा त्रास छन्, पाखा लेख मदेशका जगहरू बाँच्दै बसी हाँस्दछन्। पाका मानिस पाल्छ हेर्छ कसले जान्छन् युवा बाहिर, आफ्नो देश भनी युवा र युवती पोखुन यतै जागर। गोडा हात र कानले नजरले आफ्ना क्रिया छाड्दछन्, यस्तो हालतमा पिता र जननी हाम्रो भूमि कुर्दछन्। माया सन्ततिको र जन्मथलको पाका सुबै गर्दछन्, वृद्धा वृद्धहरू यहाँ मुलुकको चासो सदा राख्दछन्। वृद्धा वृद्धहरू यहाँ मुलुकको चासो सदा राख्दछन्। हाल काठमाडौँ महानगरपालिका 16 बालाजुमा कार्यरत बिनपा 4 बट्टा नुवाकोटका स्रष्टा कवि कृष्ण प्रसाद पौडेल जस्ता गरिज्यूलाई शार्दूल विकृत छन्दमा रहेको वृद्ध चिन्तन शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। भुजङ्ग प्रयास छन्दमा रहेको भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा कवि दिल्लीराज घिमिरेज्यूको भरौटे र ठालु शीर्षकको यो कविता।
दिएनौ तिमीले कचौरा र पानी, झरे जन्त मेरा बढेको जवानी। सधैँ शून्य लाग्यो फलेको छ आलु, स्वयं हेर्न सक्छौ भरौटे र ठालो। थिए भ्रष्ट पापी यिनै हुन् दलाली, परैबाट हेरी बजायो तताले। रुँदैछन् यहाँ लौ फुटाले र तालो, स्वयं हेर्न सक्छौ भरौटे र ठालो। बसेको छ जनता सधैँ लौ पुगेर, झुकाए उनैले सभामा पुगेर। गरी खानलाई दिँदैनन् त भालो, स्वयं हेर्न सक्छौ भरौटे र ठालो। यहाँ देशको नै सुरक्षा भएन, युवा वृद्धको कोही अवस्था रहेन। सुनेनन् पुकार्दा सबै माझ कालो, स्वयं हेर्न सक्छौ भरौटे र ठालो। यहाँ सृष्टि रच्ने स्वयं हो विधाता, पुकार्दैछु मैले हरे विश्वमाता। नुगाएर हाँगो भएको छ चालु, स्वयं हेर्न सक्छौ भरौटे र ठालो। स्वयं हेर्न सक्छौ भरौटे र ठालो। भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा कवि दिल्लीराज घिमिरेज्यूलाई भुजङ्ग प्रयात छन्दमा रहेको भरौटे र ठालु शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि उत्तम विचारज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको बाङ्गै हुने पुच्छर शीर्षकमा रहेको यो कविता। रक्षा गर्दछ द्वारको कुकुरले भन्दै पुजेको दिन, आयो याद तिहारको झलझले गाह्रो भयो बिर्सिन। लड्छौ हाड निमित्त स्वान जसरी बन्छौ बडा दुच्छर, ढुङ्ग्रोमा किन 12 वर्ष नरहुन् बाङ्गै हुने पुच्छर। गल्लीमा अति व्यस्त छौ सडकमा लागे सरी कार्तिक, हङ्गामा अति गर्दछौ सडकमा कोबाट छौ शासित। दारा निच्च गरी चहार छ जहिले दैलो बिरावोस् न त्यो, मान्छेको व्यवहार गर्छ कसरी जो भुक्छ त्यो स्वान हो। हाली टाङ रहन्छ पुच्छर सदा देखिन्न लुक्ने भए, जो बस्ला चुपचाप टोक्छ त्यसले टोक्दैन भुक्ने भए। काड्छन् र्याल निमित्त खान नछुटी छन् भोजमा दैनिक, छोराको छ विवाह यो मुलुकमा सर्वत्र मागी भिक। लड्छन् आपसमा विचार नमिले मर्छन् भुस्याहाहरू, आफ्नै इज्जतको लिलाम सहजै गर्छन् छुल्याहाहरू। काला करतुतले खराब बनिए सेताहरू ठान्दछन्, सेता रंग हुने कुकर्म गरिए काला स्वयं बन्दछन्। गर्छन् कर्म महान भने मुलुकले पुज्ने छ स्वानै पनि, मान्छे हुन् अथवा कुकर्म गरिदा हुन् स्वान ठान्छन्। अनि आफ्नो द्वार ढुकी दिएर पहरा रक्षा गरेको भए, चिन्थे मानिसले गर्यौ भुल बनी गर्थे बडा निश्चय। चिन्थे मानिसले गर्यौ भुल बनी गर्थे बडा निश्चय। काठमाडौँका स्रष्टा कवि उत्तम विचारज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको बाङ्गै हुने पुच्छर शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। पोखरा 22 पुम्दी फुम्दीका स्रष्टा कवि नन्दलाल बरालज्यूको सर्गविणी छन्दमा रहेको फूल झैं वासना छर्नमा मन दिनु शीर्षकमा रहेको यो कविता। जिन्दगी सारले चल्छ यो जान्दछु, छौ तिमी साथमा भागले ठान्दछु। एक पाङ्ग्रा भए चल्छ गाडी कहाँ, हात चाहिन्छ दो बज्न ताली महा। भाग्यले जुट्न गो गुर्न गो साहित, बाबु आमा सबै त्यागिदेऊ माइत। जन्मियौ माइती आगनी हुर्कियौ, बार सँगै काखमा फुर्कियौ, दाहिने अङ्ग यो औधी नै फुर्न गो, भाग्यमा आफ्नो जो जो थियो जुर्न गो, बस्न मिल्दैन रे माइती आँगन, आइपुग्दा भए हात यो मागन, काम राम्रो गरे बासना चल्दछ, गाउँ त्यो टोल नै धपधपी बल्दछ, फुल झैँ बासना छर्नमा मन दिनो, दुःखमा हुन्छ जो हर्षिँदै धन दिनो, रोगले भोकले रागले तापले पापले डाहले शोकले झोकले, जिन्दगी काट्ने बहानको अर्थ के, द्रव्यको मानको धाकले हुन्छ के, द्रव्यको मानको धाकले हुन्छ के। पोखरा 22 पुम्दी भुम्दीका स्रष्टा कवि नन्दलाल बरालज्यूलाई सर्गविणी छन्दमा रहेको फूल झैँ बासना छर्नमा मन दिनु शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। इलामका स्रष्टा कवि चेतन अन्जानज्यूको देश दर्शन शीर्षकमा रहेको शार्दूल विक्री छन्दको यो कविता। कालो बादल देख्छु देशभर नै, कालै छ मुस्लो धुवा, माग्दै छन् जनले सुशासन यहाँ, ए दाजुभाइ बुवा, यो यात्रा भरि भोज गर्दछु सखे, लेख्दैछु छाती दुखे, कहिले खान्द्रुकमा बजार भरियो, अहिले चमैता पुगे, हाम्रा रत्न हिमाल झैँ अटल छन्, यो जन्म ठाउँ बरा, छाती दुख्छ परेर चोट गहिरो, सम्झेर त्यो पोखरा, बाटो बन्द छ अस्पताल हटिया, देख्थे म कालै सब, हामी छौ घटिया तमाम जनता, बाटो बुकालो जब, कुर्सीको झगडा मिलेन कहिले, नेताहरूको कुरा, कैलाली सोलुखुम्बु रुन्छ बिचरा, दैलेख त्यो बाजुरा, झापामा बसले किचेर मनुवा, छाडा व्यवस्था भने, रित्तो गाउँ निराश देख्छु म सधैँ, बर्मा पुगेको धने, त्यो नेतृत्व म देख्छु स्वार्थभरिको, शङ्कालु मालीहरू, ती आफन्त नछोड भाइ भतिजा, साला र सालीहरू, जो सक्ने छल गर्न दौड उसले, जित्ने अवस्था छ है, कोसेली दिन सक्छ धेर कसले, त्यो मात्र बिक्ने छ है, कोहीमा पनि छैन एकमत त्यो विश्वास बढ्ने गरी, रित्तो देख्छु त बाटिका नयनले, फुल्दैन खै बाबरी, पानी पर्छ कतै दिएर असिना, पानी पर्छ कतै दिएर असिना, लाएर चोटै हरे, त्रासै त्रास अनेक चल्छ मनमा, के हुन्छ होला भरे, त्रासै त्रास अनेक चल्छ मनमा, के हुन्छ होला भरे। इलामका स्रष्टा कवि चेतन अन्जानज्यूलाई शार्दूल विक्री छन्दमा रहेको देश दर्शन शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि सुधीर थापाज्यूको स्रग्विणी छन्दमा रहेको हुन्छ के देशमा शीर्षकमा रहेको यो कविता। देशको सान थियो त्यो कहाँ गइगयो, वीर थियो वीर यो व्यर्थ नै भइरह्यो, जल्छ छाती सधैँ किन्तु ती कर्मले, दुख्छ झन् बेसरी गैरिँदै मर्मले, सुन्छ को देख्छ को भित्र यो वेदना, खुल्छ को बोल्छ को बन्द भो चेतना, देश यो बढ्छ झन् पिल्सिँदै यो अझै, व्यर्थको मारले धारमा भो सधैँ, वृद्धको भूमिमा शान्ति यो भो कहाँ, राख्छको धर्म त्यो भ्रान्ति नै भो यहाँ, जुड्छ जो कर्ममा उड्छ त्यो देशमा, हिँड्छ त्यो धर्ममा धर्मकै भेषमा, देशका भक्तै देशकै मारमा, स्वार्थको खेलमा रेट्छ जो धारमा, ज्ञानको भूमिमा ज्ञान नै भिन्न यो, सुन्छ को भुल्छ जो देश नै चिन्न यो, टुट्छ झन एकता हुन्छ के देशमा, भेटियो मित्रता भन्छ को शेषमा, माग्छ जो पात्रमा दान नै ती कुरा, खड्छ को देशमा घोट्छ को पाखुरा, खड्छ को देशमा घोट्छ को पाखुरा। काठमाडौँका स्रष्टा कवि सुधीर थापाज्यूलाई स्रगविणी छन्दमा रहेको हुन्छ के देशमा शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दछु। टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल विकी बिरहीज्यूको शार्दूल विक्रीडित छन्दमा रहेको त्यो दुष्ट को हो भन शीर्षकमा रहेको यो कविता। आमाको पनि बेच्छ जसले पसिना पाएपछिमा धन, बेचिन्छन् जनता सिधा ती बिचरा थाहै नपाइकन, खायो देश लुटेर त्यो नकचरो लाजै नमानिकन, पाल्यो भ्रष्ट र राष्ट्र सेवक बन्यो त्यो दुष्ट को हो भन। छोरी बेच्छ चुरोट पिन्छ मदिरा धाएर वेश्यालय, आमा बन्धक राख्छ दुष्ट जनले मान्दैन केही भय, आमा बाबु त मर्न पर्छ जिउँदै छोरो भए दुर्जन, चिन्छौ के तिमीले कता छ अहिले त्यो दुष्ट को हो भन। घस्छन् तेल ठुला ठुला मनुजले गोडा मुसारी कन, विद्वानमा गनिने विवेक नभएका रहेछन् यहाँका जनम, ढोक्छन् चाकर झैँ झुकाई शिरको विद्वान भन्ने पन, त्यस्तो रावण झैँ खुङ्खार मनको त्यो दुष्ट हो को भन। कुर्चीबाट हट्यो भने पुग्दछ उता गोडा समाई रुन, उस्तै चाकर झैँ हुँदै गएछ अब त अड्डा अदालत पन, मिल्ला के जनको निसाफ सजिलै मागेर कहाँ गइकन, जाऊ घेर्न छिटो विलम्ब नगरी त्यो दुष्ट को हो भन, जाऊ घेर्न छिटो विलम्ब नगरी त्यो दुष्ट को हो भन। टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल विके बिरहीज्यूलाई शार्दूल विक्रीडित छन्दमा रहेको त्यो दुष्ट को हो भन शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। दाङका स्रष्टा कवि एम रेग्मीज्यूको उपजाति छन्दमा रहेको झण्डाले फुलेको मान्छे शीर्षकको यो कविता। जरा टुटेको हरियो छु साग, थोत्रो परेको सुकिलो छु साझ, कपास भन्दा हलुको भएछु, के बढ्न खोज्थे खिँदै गएछु, उन्मत्त बन्दै झुपडी थुकेथे, सम्बन्ध मेट्दै नभमा बुडेथे, सरी मृतात्मा भन भाग्छ उड्दै, मलास जस्तै भुइँमा छु गल्दै, बर्खे हिलोको दहमा डुबेछु, उफ्रिन्छु भन्दा अझ भाँसिदिन्छु, बलो ढलेको घर पो भएछु, चोक्टा समेट्दा रसमा डुबेछु, आमा छुटेको वनको छु बाछो, नयाँ बिरानो हुलमा छु एक्लो, के काम मस्ते दिलमा छ रात, छन् दृश्य राम्रा गह छन् बुराठ, चाहिन्छ झाडी सती साल बन्न, चाहिन्छ जाली लहरा दगुर्न, वर्षे छु बाली हिउँदो छयाम, यो नर्क भित्रै कसरी फुलुमा, कुरा हुरी झैं दिलभित्र चल्छ, सम्झिन्छु माटो गहै बहन्छ, छु लास जस्तै घरको नघात, छु साँझ जस्तै दिनको नरात, छु साँझ जस्तै दिनको नरात। दाङका स्रष्टा कवि एम रेग्मीज्यूलाई उपजाति छन्दमा रहेको झण्डाले फुलेको मान्छे शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै म अर्को कविता प्रस्तुत गर्दैछु। काठमाडौँका स्रष्टा कवि कलानिधि दाहालज्यूको अनुष्टुप छन्दमा रहेको म आफै शब्द सागर संसार शीर्षकमा रहेको यो कविता।
सागरको झिकी पानी नुहाउ शिरको छत, हिमालका चुही थोपा भिजाउ ग्रीष्मका पथ। मन्द मन्द बगु छन्द गति नै गीत हुन् सब, हिँडु यो पथमा गाडा मान्दै गौरव गौरव, हिँडु यो पथमा गाडा मान्दै गौरव गौरव। असीमितम संसार साध भत्कु भए जते, भाव नै भव नेतृत्व यसको हुन्न बोखते। विधान विधिका पाना पल्टन्छन् भावमा सब, हिँडु यो पथमा गाडा पद नै बन्छ गौरव, हिँडु यो पथमा गाडा पद नै बन्छ गौरव। देशका जुइना टुक्रो इन्द्रेणी मनले छरे, अलकापुरका आँखा उघारुनी दिव्य बल्लरे। विश्वासमा हुने गर्छन् कल्पवृक्ष अरू सब, नौला आस्था जहाँ झुल्छन् त्यही हुर्कन्छ गौरव, नौला आस्था जहाँ हुन्छन् त्यही हुर्कन्छ गौरव। कनी कुथी कथा भन्छ कुथुङ्ग्री छुन्न यो मन, नौलो यात्रा हुँदा हुन्नन् मान्छेका मन दोमन। आफै ढिस्का फुटाएर हिँड्दाका साना सौरभ, कहाँ मान्छन् र यी चाप बनेका पथ गौरव, कहाँ मान्छन् र यी चाप बनेका पथ गौरव। निरीह मनले खोज्छ नित्य नीति बनाउन, राभित्र उख्रोज्छ शब्द भार खनाउन। म आफै शब्द संसार, संसार शब्दमा सब, भाका मानक ओर्लन्छन् भाव सुन्छु म गौरव, भाका मानव ओर्लन्छन् भाव सुन्छु म गौरव। मुटु हो कविता भाव मर्मभित्र खुलेपछि, स्रष्टाको सृष्टि संगीत सार पार डुलेपछि। विधान विधि छन् आफै बन्ने विश्व विराट सब, पंछी बुलबुलका प्वाख आहा क्या हुन्छ गौरव, पंछी बुलबुलका प्वाख आहा क्या हुन्छ गौरव। नशा स्वरूपमा आफै विधान बन्न आउँछन्, निशेष विधिमा हुन्नन् अशेष मुस्कुराउँछन्। भाव आकाश नै हड्डी, हड्डी नै भावमा सब, आरती शक्तिमा बल्छ ज्वाला प्रकाश गौरव, आरती शक्तिमा बल्छ ज्वाला प्रकाश गौरव। आँखा मुख यता नाक भावले नै बनाउँछ, धुकधुकी रसको थोपो फुत्त फुत्त रसाउँछ। भाव खोज्छ अलंकार पहिरन भरि सब, आफै स्वरूप अग्लन्छ मान्दै गौरव गौरव, आफै स्वरूप अग्लन्छ मान्दै गौरव गौरव। रक्त थोपा बनी बिम्ब तप्प तप्प चुहेपछि, जरा जीर्ण सबै बोकी भाव झोक्का नुहेपछि। अर्को कहाँ छ संसार मित्र देख्छौ तिमी कतै, खोजेका छौ तिमी जे जे यसमै छन् जताततै, खोजेका छौ तिमी जे जे यसमै छन् जताततै, यसमै छन् जताततै। काठमाडौँका स्रष्टा कवि कलानिधि दाहालज्यूलाई अनुष्टुप छन्दमा रहेको म आफै शब्द संसार शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै आजको मृदुलयको अन्तिम कविता प्रस्तुत गर्दैछु। पोखरा 16 दीप कास्कीका स्रष्टा कवि छविलाल आचार्यज्यूको उपजाति छन्दमा रहेको खै शीर्षकको यो कविता। खै मार्ग नौलो नवचेतना खै, खै पूर्णता खै परिपूर्णता खै, खै सभ्यता खै गतिशीलता खै, खै मानवी जीवन जीविका खै, खै मानवी जीवन जीविका खै, खै दीप नौलो नवसिर्जना खै, खै सिप नौलो नवसिर्जना खै, खै जोस औजा गर वीरता खै, खै ओस औज्ञा र धीरता खै, खै होस औ ज्ञान र धीरता खै, अठोट आफ्नै प्रतिबद्धता खै, खै साधना उद्यमशीलता खै, खै त्यागको जीवन पद्धति खै, खै स्वप्न साकार र दृढता खै, खै स्वप्न साकार र दृढता खै, खै न्यायकर्ता अनि स्वच्छता खै, खै स्वाभिमानी कुन हो कता खै, खै भावना खै अनि कल्पना खै, यो देश हाँक्ने कुन हुन् जना खै, यो देश हाँक्ने कुन हुन् जना खै, खै पद्धति न्याय समानता खै, खै स्वच्छता श्रेष्ठ महानता खै, खै साहसी वीर सुर सान, खै साहसी वीर सुर सान, समृद्ध संकल्प बनोस् महान, समृद्ध संकल्प बनोस् महान। पोखरा 16 दीप कास्कीका स्रष्टा कवि छविलाल आचार्यज्यूलाई उपजाति छन्दमा रहेको खै शीर्षकको मिठो कविताका लागि हार्दिक आभार व्यक्त गर्दै हामी कार्यक्रमको अन्तिममा पुगिसकेका छौँ। प्राविधिक मित्र रत्नजीले समयले नेटो काटिसकेको जानकारी गराइसक्नु भएको छ। अहिलेसम्म मलाई सुनेर साथ दिइरहनुभएका सम्पूर्ण श्रोतावृन्दमा हार्दिक आभार व्यक्त गर्दै आजका कविज्यूहरू सुम्बेक इलाम नगरपालिका वडा नम्बर 2 इलामका स्रष्टा कवि दीनानाथ पोखरेल, हाल भारतमा कार्यरत धनगढी कैलालीका स्रष्टा कवि चन्द्र बोहरा डोटेली, हाल मलेसियामा कार्यरत दाङका स्रष्टा कवि तारा विष्ट छन्दार्पण, सिरान्चोक 7 उपले गोहरे गोर्खाका स्रष्टा कवि केशव प्रसाद ढकाल प्रीतब्रिज, राङका सिक्किम गान्तोक भारतका स्रष्टा कवि मोहन गौतम, सानोठिमी भक्तपुरका स्रष्टा कवि इन्दिरा प्रयास, धरानका स्रष्टा कवि मचिन्द्र खत्री, हाल काठमाडौँ महानगरपालिका 16 बालाजुमा रहनुहुने बिनपा 4 बट्टा नुवाकोटका स्रष्टा कवि कृष्ण प्रसाद पौडेल जस्ता गरी, भूमिका स्थान 9 अर्घाखाँचीका स्रष्टा कवि दिल्लीराज घिमिरे, पोखरा 22 पुम्दी भुम्दीका स्रष्टा कवि नन्दलाल बराल, इलामका स्रष्टा कवि चेतन अन्जान, काठमाडौँका स्रष्टा कवि सुधीर थापा, टिकापुर कैलालीका स्रष्टा कवि बालकृष्ण खनाल विके विरही, दाङका स्रष्टा कवि एम रेग्मी, काठमाडौँका स्रष्टा कवि कलानिधि दाहाल र पोखरा 16 दीप कास्कीका स्रष्टा कवि छविलाल आचार्यज्यूहरूमा हार्दिक आभार व्यक्त गर्दै आगामी दिनहरूमा पनि हजुरका यस्तै मर्मस्पर्शी भावका कविताहरू मृदुलयमा प्रस्तुत गर्ने अवसर निरन्तर प्राप्त भइरहनेछ भन्ने कामनासहित आजको मृदुलयबाट म कार्यक्रम प्रस्तोता अलख निरञ्जन लोहार र मेरो आवाजलाई यहाँहरू समक्ष पुर्याउन प्रविधिमा साथ दिइरहनुहुने प्राविधिक मित्र रत्नाजीलाई पनि बिदा दिनुहोस्। यहाँहरू सबैको पल शुभ रहोस्। शुभरात्रि।
नेपाल विद्युत प्राधिकरण टिकापुर शाखाको अत्यन्त जरुरी